यो टि सट लगाइसकेपछि जाँड खानु पाउँदैन।
हजुर।
रेस्टुरेन्टमा गएर बियर खाइराख्नु मिलेन। मैले
माननीयज्यूले हामी जस्तो काम गर्ने, काम गरेर खाने गरिब वर्गहरूको प्रतिनिधित्व गर्नुहुन्छ सदनमा।
हो।
स्टे राम्रो होस्, थुप्रै पैसा कमाउनु होला। हाम्रै देशमा पनि पैसा कमाउने वातावरण हामी बनाउनु खोज्दैछौँ।
निस्वार्थ भावनाले देश विकासमा लागिरहनु भएको छ। त्यति नै, म उहाँमा त्यस्तो केही म कमजोरी देख्दिनँ।
पोसाक लगाएर होइन, टि सट लगाएर कोही कसैले बदमासी गर्नु हुँदैन होइन। त्यो नलगाई चाहिँ गर्नुपर्छ भन्ने पनि होइन होइन।
होइन।
त्यो
मेरो नाम शर्मिला राई हो।
मेरो नाम टिकाराम थेबे, धरान 15 स्यामचोक।
शर्मिला, ओके, तपाईँहरूले चाहिँ टि सर्ट चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको भन्ने कुरा।
उहाँ दुईजना हस्बेन्ड वाइफ।
ओके, दुईजनाले। ओके, तपाईँहरूलाई धन्यवाद छ। र यो टि सर्ट चाहिँ खासमा के हो त, यो टि सर्ट किन हामी लाउँछौँ भन्ने बारेमा मैले केही भन्न चाहेको छु। यो चाहिँ हाम्रो एक खालको युनिफर्म जस्तो हो होइन। हामी देश बनाउने र देश बचाउने एउटा सङ्गठन निर्माण गरिरहेका छौँ। हामी विकृति विसङ्गति विरुद्ध होइन चेतना र जागरणको अभियान चलाउँछौँ। त्यसो हुँदाखेरि यो एउटा विद्यालयको पोसाक जस्तो पनि हो। म चाहिँ अब सदनमा जाँदा र समटाइम्स कहिले काहीँ होइन 100 दिनमा एक दिनहरू चाहिँ अरू ड्रेसमा देखिए बाहेक यही युनिफर्ममा हुन्छु म, किनभने म चाहिँ ब्युटिफुल आफूलाई सम्झन्छु। यो चाहिँ काइन्ड अफ युनिफर्म हो। र हाम्रो पार्टीको चाहिँ कस्तो भने झन्डा छैन होइन, यो एक खालको हाम्रो पार्टीको झन्डा पनि हो। र यो टि सर्ट लगाइसकेपछि चाहिँ हामी फेरि अब संस्कृतिले नै संस्कारले नै गर्छ जाँडपानी खाने भन्ने कुराहरू होइन। यो टि सर्ट लगाइसकेपछि जाँड खानु पाउँदैन, रेस्टुरेन्टमा गएर बियर खाइराख्नु मिलेन।
हजुर। हजुर।
मैले यहाँबाट भनिरहेको छु कि है,
हजुर। एकदम।
है बियर सारेर टक्क होइन खाएर यो लगाएर त्यो गर्नु भएन होइन।
हजुर।
अघिल्तिर यहाँ लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर लेखिएको छ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो कुराहरू लेखिएको छ। यो आफैमा एउटा मन्त्र हो होइन। त्यो मन्त्रधारी पोसाक लगाएर होइन, टि सर्ट लगाएर कोही कसैले बदमासी गर्नु हुँदैन होइन। त्यो नलगाई चाहिँ गर्नुपर्छ भन्ने पनि होइन होइन।
होइन।
त्यो चाहिँ फुकाली राखेर बदमासी गर्नुपर्छ भने होइन है फेरि। तर त्यो एउटा भाइब्स होइन चाहिँ नि फिल हुँदो रहेछ। र धेरै ठाउँमा अब श्रमदाताहरूले हामीलाई टि सर्ट छैन है, हामीले टि सर्ट पाएको छैनौँ भन्ने हिसाबले अब मैले हिजो मात्रै उता हाम्रो प्रसादजीलाई आज सायद जान्छ होला, पठाउनु भयो, रेडी छ।
हजुर, रेडी छ।
ओके, एनिवेज माथि पाँच थर पठाउँदैछु र ताप्लेजुङ पनि आज केही पठाउने हो।
तपाईँ पाँच थर।
र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो व्यापक रूपमा श्रमदाताहरू हुनुहुन्छ के होइन। अब ओखलढुङ्गामा त तपाईँको त्यो पक्की पुलै बनाउँदै हुनुहुन्छ, गाडी हिँड्ने है। अब कहीँ कतै के थुप्रो गरिरहेछौँ, कहीँ कतै खेती गरिरहेछौँ। त्यो ती तपाईँको श्रमदाताहरूलाई चाहिँ के हुँदो रहेछ भने यो टि सर्ट लाउँदाखेरि चाहिँ म पनि हर्क साम्पाङ जस्तै हो, हर्क साम्पाङ नै हो भन्ने चाहिँ आउँछ अरे क्या।
ऊर्जा मिल्छ नि एउटा ऊर्जा।
ऊर्जा है, जोस जाँगर।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले त्यो गर्न खोज्नु भएको छ र तपाईँहरूले स्पोन्सर गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। नाम भनिदिनु त फेरि।
मेरो आशिष लिम्बू,
ओके, हाल कहाँ हुनुहुन्छ?
शर्मिला।
हाल अस्ट्रेलिया।
अस्ट्रेलियामा बस्नुहुन्छ। ओके, र तपाईँहरूको त्यहाँ ओके okay, thank you, thank you.
मेरो नाम चाहिँ टिकाराम थेबे, धरान स्यामचोक, Dharan 15।
ल यता पनि नाम भनिदिनुहोस् होइन, हाम्रो मात्रै नाम भन्नुपर्ने भन्ने छैन।
म चाहिँ बसन्त राई, जिल्ला सुनसरी तदर्थ समितिको कोषाध्यक्ष। हजुर।
अच्छा अच्छा
म राममाया राई, जिल्ला तदर्थ समितिको सदस्य।
अच्छा,
म चाहिँ पल्टन राई, जिल्ला तदर्थ समितिको सदस्य।
ओके,
नमस्कार, म चाहिँ प्रणाम राई, अहिले प्रदेशको कोषाध्यक्ष।
अच्छा यता
नमस्कार, म राजेन्द्र कुमार राई, सुनसरी जिल्ला तदर्थ समितिको अध्यक्ष।
ओके। ल हामी सबैजनाको परिचय पनि भएको छ र म त्यो भन्न चाहन्छु, सधैँभरि जुटिरहौँ होइन। र तपाईँहरूको त्यहाँको स्टे राम्रो होस्, थुप्रै पैसा कमाउनु होला। हाम्रै देशमा पनि पैसा कमाउने वातावरण हामी बनाउनु खोज्दैछौँ। यो चाहिँ it's all about the stay होइन, स्टार्टिङ फेज, फाउन्डेसन हामी गर्दैछौँ कि।
र त्यो चिज हो। अब हाम्रो देशमा चाहिँ बसेर पैसा कमाउन नसक्ने, बेरोजगार हुनुपर्ने होइन, गरिब हुनुपर्ने, सेवा सुविधा खत्तम छ। अब अस्ति उता गएको ए गाडी घरि ठेल्नुपर्ने, घरि ढुङ्गाले छाउँदै जानुपर्ने, झन्डै लडियो, त्यस्तो छ हाम्रो बाटोहरू पनि होइन। र त्यो चाहिँ कस्तो भने यो श्रमदान भन्ने चाहिँ कस्तो भने म देश बनाउँछु। अब जस्तै त्यहाँ म आउँदै गर्दाखेरि एउटा ठाउँमा मैले भनेको कुरा बुझ्नु भएको रहेछ, हुन त इन्डियन आर्मीमा हुनुहुँदो रहेछ मान्छे, मेरो कुरा बुझ्नलाई चाहिँ विदेशै जानुपर्ने चाहिँ किन होला नि, यहीँ बसेर चाहिँ बुझ्नु नसकिने रहेछ। उहाँ इन्डियन आर्मी एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अहिले यस्तो जागरण ल्याउनु भयो, हाम्रो यो कुलोहरू भत्किएको छ सानोतिनो होइन, सरसफाइ गर्ने त्यहाँ कतै ब्लक भएको छ भने हामी बजेटको आशा नगरपालिकाको आशा हेर्दैनौँ भन्नुभयो क्या। त्यो जागरण हो हामीले ल्याएको होइन। हेर्दाखेरि त सानो कुरा गरेको देखिन्छ, तर सानो सानो कुरा मिलेर नै ठुलो हुने होला नि त होइन। तपाईँ सानो काम गर्नुहुन्छ, तपाईँ सानो काम गर्नुहुन्छ, तपाईँ सबैजनाले सानो सानो काम गर्नुहुन्छ, म पनि सानो काम गर्छु, त्यो सानो सानो कामहरू मिलाएर नै ठुलो हुने हो होइन। अब यो घर बनाएको छ, यहाँ त एउटै मात्रै इट्टाले त बनाएको होइन होला होइन, यो पनि त सानो सानो इट्टाहरू होइन, बिट बाई बिट बनाएको हो। यसरी देश बन्छ भन्ने चाहिँ नि अब मिडिया मार्फत म भन्न पनि चाहन्छु। र यो देश बनाउने अभियानमा तपाईँहरू पनि जोडिनु भएको छ, धन्यवाद। शुभ दिन।
धन्यवाद।
र मैले।
उहाँ चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ, हातमा टी सर्ट बोकिराख्नु भएको छ। अलिकति भनिदिनुहोस् न के को लागि तपाईँहरू यहाँ आउनु भएको थियो, अलिकति जानकारी गराइदिनुहोस् न आज।
नमस्ते, मेरो नाम अशेष लिम्बू। आज चाहिँ हामी श्रम संस्कृति पार्टीको सदस्यताको लागि हामी यहाँ आएका छौँ।
भनेपछि यहाँ माननीयज्यूलाई पनि यहाँले भेटिसक्नुभयो, खदामालाले स्वागत सम्मान पनि गर्नुभयो, उहाँले के भन्नुभयो तपाईँहरूलाई अलिकति जानकारी गराइदिनु न।
उहाँले विशेष गरी हाम्रो पार्टीको सिद्धान्त अनि भावी योजनाहरू र पार्टीको सदस्यले पालना गर्नुपर्ने बेसिक आचरणहरूको बारेमा प्रश्न पारिदिनु भयो।
हो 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 हो। जस्तै तपाईँहरूले टी सर्ट पनि स्पोन्सर गर्नुभएको थियो पहिले,
यो हाम्रो पहिलोचोटि हो, पहिलोचोटि स्पोन्सर गरेका छौँ।
पहिलोचोटि स्पोन्सर गर्नुभएको थियो। उहाँको यो भनाइहरू चाहिँ तपाईँहरूलाई कस्ता लाग्छ? अलिकति मान्छेले चाहिँ, कतिपय मान्छेहरूले चाहिँ अलि धेरै बोल्यो होइन, अनावश्यक पनि भन्ने खालको कुराहरू आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ क्या यो?
मलाई पर्सनली त्यस्तो कहिले पनि अध्यक्षज्यूको उमा लाग्दैन। उहाँको विचारहरू, सिद्धान्तहरू र पार्टीको सिद्धान्त एकदम महान छ।
हजुर,
उहाँको सिद्धान्त अनुसार श्रमले नै देश बन्छ भन्ने उहाँको सिद्धान्त।
हो हो हो।
उहाँ निष्पक्ष हुनुहुन्छ, निस्वार्थ भावनाले देश विकासमा लागिरहनु भएको छ। त्यति नै, उहाँमा त्यस्तो केही म कमजोरी देख्दिनँ।
नत्र भने कतिपय मान्छेहरूको अब मूल्याङ्कन आकलन चाहिँ के छ भने अब क्युआर टिम अहिले त पछिल्लो समयमा अलिकति क्युआर टिम भनेर नै आएछ होइन।
हजुर हजुर
अब तपाईँहरूले सर्ट स्पोन्सर गर्नुभएको छ, आफ्नो स्वस्फूर्तले स्पोन्सर गर्नुभएको हो नि त होइन, र पनि तपाईँहरूलाई क्युआरटी टिम भनेर अलिकति यस्तो भयो भन्ने खालको कुरा भनिराख्दाखेरि चाहिँ उहाँहरूप्रति चाहिँ तपाईँको उत्तर कस्तो, जवाफदेही कस्तो हुन्छ?
हजुर हजुर। उहाँहरूलाई म केही पनि भन्न चाहन्न। उहाँहरू विरोधीहरूले जति राम्रो काम गरे पनि केही न केही खोट भेटाइहाल्नुहुन्छ।
हो हो,
तर त्यसले हाम्रो सोचाइलाई, हाम्रो पार्टीलाई केही फरक पार्दैन, केही फरक पार्दैन।
पार्दैन भनेपछि होइन। जाँदा जाँदा के भन्न चाहनुहुन्छ माननीयज्यू अर्का साम्पाङलाई होइन?
उहाँलाई धेरै धेरै शुभकामना छ। हाम्रो माननीयज्यूले हामी जस्तो काम गर्ने, काम गरेर खाने गरिब वर्गहरूको प्रतिनिधित्व गर्नुहुन्छ सदनमा।
हो हो,
हामी जस्तो सर्वहारा वर्गको मुद्दाहरू उठाउनुहुन्छ। सधैँ यसरी भइरहोस् अनि हाम्रो पार्टी देशभर फैलियोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।